मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। सुरुमा आजका प्रमुख समाचारहरू प्रवीण अधिकारीबाट सुन्नुहोस्।
पूर्वमन्त्री विक्रम पाण्डेसहित 21 जना विरुद्ध भ्रष्टाचार मुद्दा। राजधानीको कालोपुलमा गाेली चल्दा एकजना घाइते। श्रीमतीलाई माइत पठाइदिएको भन्दै कैलालीमा बुबा र ठुलोबुवाको हत्या। डोटीमा ड्रोन क्यामेरा उडाउँदै गरेका दुई विदेशी नागरिक पक्राउ। पत्रकारहरुलाई अर्थमन्त्रीको आग्रह, प्रतिपक्षी दल जस्तो नबन्नुहोस्। चर्चित भारतीय गायन रियालिटी शो सारेगमप'बाट बाहिरिइन् मेनुका पौडेल। मापदण्ड विपरीत इँटाभट्टा सञ्चालन, मेयर रोक्ने वडाअध्यक्ष अनुमति दिने। जिरो प्रमोशनका लागि दुबई पुगेका साहरुखलाई हेर्न 1 लाख दर्शक। सिएनएन कार्यालयमा बमको चेतावनी, कार्यालय खाली गरियो। र भारतको कसिलो बलिङ, 191 रनमा अस्ट्रेलियाको 7 विकेट पतन।
माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
अब सुन्नुहोस् समाचार विस्तारमा। म संगीता तिमिल्सना। बाँकेको सिक्टा सिँचाइ आयोजनामा भएको अनियमितता मुद्दामा पूर्वमन्त्री विक्रम पाण्डेसहित 21 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले शुक्रबार पूर्वमन्त्री समेत रहेका कालिका कन्स्ट्रक्सनका प्रमुख पाण्डेसहित 21 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारका प्रवक्ता रमेश्वर दंगालका अनुसार पाण्डेसहित कन्सल्टेन्ट उद्धवराज चौलागाई, 4 आयोजना प्रमुख रमेश बस्नेत, दिलीप कुमार कार्की, सरोजचन्द्र पण्डित र सर्वदेव प्रसाद लगायत 21 जना विरुद्ध मुद्दा दायर गरिएको छ। काठमाडौँको कालोपुलमा प्रहरीसँग मुठभेड हुँदा राजन लिम्बू घाइते भएका छन्। लिम्बूसँग गोली र पेस्तोल भएको सूचनाका आधारमा पक्राउ गर्न खोज्दा लिम्बूले प्रहरीमाथि नै आक्रमण गरेपछि जवाबी कारबाही गरेको प्रहरी प्रवक्ता एसपी उत्तमराज सुवेदीले जानकारी दिएका हुन्। घाइते लिम्बूको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। सुनसरीका इटहरी उपमहानगरपालिका 5 घर भएका लिम्बूले विभिन्न अपराधमा 13 वर्ष जेल सजाय भोगिसकेका छन्। कैलालीको लम्कीचुहा नगरपालिकामा छोराले आफ्ना बुबा र ठुलो बुबाको हत्या गरेका छन्। आमा भने घाइते भएकी छन्। लम्कीचुहा नगरपालिका 4 बलिया गाउँका जहरीलाल चौधरीले बुबा चक्र थारू र ठुलो बुबा पल्टु थारूको हत्या गरेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। आमा दिलबहादी देवी चौधरी घाइते भएकी छन्। टाउको र बायाँ कानमा चोट लागेकी उनको लालरत्न अस्पताल लम्कीमै उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ।
डोटीको आकाशमा ड्रोन उडाउँदै गरेको अवस्थामा डोटीमा दुईजना डेनमार्कका नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। डोटीको दिपायल सिलगढी नगरपालिका 6 सिलगढीबाट आकाशमा ड्रोन क्यामेरा उडाइरहेका बेला जिल्ला प्रहरी कार्यालय डोटीको टोलीले उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक नृपबहादुर बोहराले बताएका छन्। पक्राउ पर्नेमा एक महिला र एक पुरुष रहेका छन्। उनीहरूको नाम भने प्रहरीले खुलाएको छैन। स्रोतले दिएको जानकारी अनुसार अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एक्सन एडको कार्यक्षेत्रमा गरेका क्रियाकलापको डकुमेन्ट्री बनाउन उनीहरू डोटी पुगेको बताइएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रतिपक्षी दल जस्तो नबन्न आर्थिक पत्रकारहरूलाई आग्रह गरेका छन्। शुक्रबार नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजको चौथो महासभा उद्घाटन गर्दै मन्त्री खतिवड़ाले प्रतिपक्षी दल जस्तो भूमिका नदेखाउन आर्थिक पत्रकारहरूलाई आग्रह गरेका हुन्।
सरकारका कमजोरी देखाइदिने तथा सचेत गराउने काम राम्रो भएको तर सधैँ प्रतिपक्षी दल जस्तो राम्रोलाई पनि नराम्रो लेख्ने परिपाटी ठिक नभएको उनले बताए। तपाईहरू भनेको पत्रकार हो, प्रतिपक्षी दल होइन। प्रतिपक्षी दलको भूमिका र पत्रकारको भूमिका फरक हुन्छ। अर्थमन्त्री खतिवडाले भने, म ढिलो ढिलो राजनीति बुझ्दैछु। यो भन्छु कि पत्रकारहरूले राम्रो र नराम्रो दुवै भन्नुपर्छ। नराम्रो मात्रै देख्ने र व्यक्ति विशेषलाई ध्यान दिएर मिडियामा चलाउनुको कुनै अर्थ नरहेको उनले बताए। प्रेस स्वतन्त्रता र आर्थिक पत्रकारको क्षमता अभिवृद्धिका लागि सहयोग गर्न अर्थ मन्त्रालय र आफू सधैँ तयार रहेको समेत बताए। चर्चित भारतीय गायन रियालिटी शो सारेगमप'बाट नेपालकी प्रतियोगी मेनुका पौडेल बाहिरिएकी छिन्। टप 11 को प्रतिस्पर्धामा कम भोट पाएपछि उनी आउट भएकी हुन्। उक्त रियालिटी शोका जजहरूले मेनुकाको निकै प्रशंसा गर्ने गरेका थिए। अडिसनमा उनले जाने क्या बात है गाउँदा जजहरूले तिम्रो मूल्याङ्कन गर्ने हाम्रो औकात छैनसम्म भनेका थिए। उनले हरेक प्रस्तुतिहरूमा उच्च स्कोरसहित स्ट्यान्डिङ अवेसन पाउँदै आएकी थिइन्, तर मेनुकाको यात्रा लामो हुन सकेन।
नमोबुद्ध नगरपालिकामा सञ्चालित सबै इँटाभट्टा मापदण्ड विपरीत सञ्चालन भएको पाइएको छ। नगरको केन्द्र रहेको 2 र 3 नम्बर ओडामा पर्ने कुबिन्डे बेसेमा सञ्चालित कुनै पनि इँटा उद्योगले मापदण्ड पूरा नगरेको वातावरण विभागले जनाएको छ। प्राविधिक उपसचिव पद्मिरा डंगोलले नमोबुद्धमा सञ्चालन भएका इँटा उद्योगीहरूले नेपाल सरकारले जारी गरेको ऐन नियम मापदण्ड कार्यान्वयन नगरेको, उद्योगहरूबाट निस्कने धुवाको परीक्षण गर्नको लागि चिम्नीमा हुनुपर्ने भर्याङ र प्लेटफर्म नहुँदा सबै उद्योगबाट नमुना सङ्कलन गर्न नसकिएको, उद्योगीहरूले मापदण्ड बारे जानकारी नभएको जानकारी दिने गरेको बताउनु भएको हो। परस्टार नायक शाहरुख खानका लागि सातापछि रिलिज हुन लागेको चलचित्र जिरो विशेष छ। यो चलचित्र चलेको खण्डमा शाहरुखको गुम्दो क्रेज फर्किने विश्लेषण गरिएको छ। आनन्द एल राई जस्ता सफल निर्देशकका कारण पनि दर्शकलाई यो चलचित्रप्रति विश्वास बढी छ। यसले शाहरुखले चलचित्रको प्रमोसनका लागि कुनै पनि कसर बाँकी राखेका छैनन्। भारतमा चलचित्रका दुई नायिका कट्रिना कैफ र अनुष्का शर्मा चलचित्रको प्रमोसनमा दौडिरहेका छन्। ओभरसिजमा समेत निकै राम्रो फ्यान कमाएका शाहरुख चलचित्र प्रमोसन गर्न विभिन्न देश पुगिरहेका छन्। यही क्रममा उनी दुबई सहरमा पुगेर चलचित्रको प्रमोसन गरिरहेका छन्। दुबईको ग्लोबल भिलेजमा आयोजित कार्यक्रममा शाहरुखलाई हेर्नका लागि दर्शकको भिड देखिएको छ। उनलाई हेर्नका लागि करिब 1 लाख भन्दा बढी दर्शक ग्लोबल भिलेजमा जम्मा भएका थिए। शाहरुखको चलचित्रले दुबईमा निकै राम्रो कमाई गर्दै आएको छ। शाहरुखले सो समयमा आफ्ना पुराना गीतमा नृत्य गरे। यस्तै शाहरुखले डिसेम्बर 21 तारिकमा रिलिज हुन लागेको चलचित्र जिरोको गीतमा पनि नृत्य गरेर आफ्ना केही संवाद बोलेका थिए।
अमेरिकाको न्युयोर्कमा रहेको सिएनएन टेलिभिजनको कार्यालयमा बम राखिएको भनेर एकजना अज्ञात व्यक्तिले टेलिफोनबाट चेतावनी दिएपछि सो कार्यालयलाई प्रहरीले खाली गराएका छन्। स्थानीय समयअनुसार बिहिबार राति 10 बजे सिएनएन कार्यालयका विभिन्न 5 स्थानमा 5वटा बम राखिएको भनी एक अज्ञात व्यक्तिले टेलिफोनबाट चेतावनी दिएका थिए। सिएनएन कार्यालय भवनमा प्रहरीले प्रारम्भिक खोजीपछि सो कार्यालयलाई खाली गराइएको थियो। टेलिभिजन प्रसारणको कार्य अस्थायी प्रबन्ध गरी जारी नै राखिएको छ। गएको अक्टोबर महिनामा पनि सो कार्यालयमा बम राखिएको यस्तै समाचार आएको थियो। सो समाचारपछि त्यस बखत पनि एक शङ्कास्पद वस्तु भेटिएको थियो। भारत विरुद्धको पहिलो टेस्ट क्रिकेटमा घरेलु टोली अस्ट्रेलियाले खराब प्रदर्शन गर्दै दोस्रो दिनको समाप्तिमा 191 रन बनाउँदा 7 विकेट गुमाएको छ। दोस्रो दिन नै आफ्नो पहिलो इनिङ्स थालेको अस्ट्रेलियाले खराब सुरुवात गरेको थियो। बिना रन पहिलो विकेटको रूपमा आरोन फिन्चलाई 0 रनमै गुमाएको अस्ट्रेलियाले 59 रन हुँदा तेस्रो विकेट गुमाएको थियो। अस्ट्रेलियाका लागि क्रिजमा ट्रभिस हेड 61 र मिचेल स्टार्क 8 रनमा अभिजित छन्। अस्ट्रेलियाका पिटर ह्यान्ड्सकोम्बले 34, उस्मान खवाजले 28 र मार्कुस ह्यारिसले 26 रन बनाएका थिए। अस्ट्रेलियाका ब्याट्सम्यानलाई सस्तैमा समेट्ने क्रममा भारतका स्पिनर रविचन्द्र अश्विनले 3 विकेट लिए। त्यस्तै जसप्रीत बुमराह र इशान्त शर्माले समान 2-2 विकेट लिए। यसअघि भारतले टस जितेर पहिले ब्याटिङ गर्दै आफ्नो पहिलो इनिङ्समा सबै विकेटको क्षतिमा 250 रन बनाएको थियो। पहिलो दिनको समाप्तिमा 9 विकेटको क्षतिमा 250 रन बनाएको थियो। दोस्रो दिन आज यही स्थितिबाट ब्याटिङ थालेको भारतले बिना रन अन्तिम विकेट गुमाएपछि 250 रनमा अल आउट भएको हो।
माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी। तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा नियमित परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल सिन्हा, सहकर्मी सङ्गीता तिमल सिन्हा, सुप्रिया ढकाल र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।